तपाईँको बाल्यकाल कहाँ र कस्तो वातावरणमा बित्यो भाइ?
ओके, अब यो चाहिँ अलिक गाह्रै हो मेरो लागि। म प्रायः भन्ने गर्छु त्यो मलाई बाल्यकालको मेमोरिजहरू चाहिँ त्यति यादहरू चाहिँ त्यति छैन भन्छ। मैले घरमा कुराकानी गर्दा पनि अब मेरो श्रीमतीलाई चाहिँ निकै उसले आफ्नो ऊ सानो छँदाखेरिको कुराहरू मजाले गर्छ, उनीहरूलाई याद छ होइन।
हजुर।
तर मलाई चाहिँ त्यति धेरै याद छैन भन्छ क्या म। तर कहाँ जन्मिएको, कुन ठाउँमा भन्ने त पक्कै पनि याद छ। म नेपालको सुदूरपश्चिम को कैलाली जिल्लाको एउटा कटानपुर भन्ने ठाउँ छ, गाउँ छ।
हजुर।
सानो एकदमै विकट गाउँ। त्यो गाउँमा चाहिँ जन्म भयो मेरो। अनि स्कुलिङ बुवा आमा अब एकदमै साधारण निम्न वर्गमै हुर्किएँ म होइन। मेरो जन्म चाहिँ खास अब म जन्मिनुभन्दा अगाडि बुवा चाहिँ सेवकाईमा आइसक्नु भएको थियो।
हजुर।
त्यो भएर अब मेरो हुर्काइ चाहिँ अब एउटा क्रिस्चियन वातावरणमै भयो, चर्चकै मण्डलीकै वातावरणमै वरिपरि नै म हुर्केको हो। हुर्किनलाई चाहिँ सानो छँदा। अनि त्यो ठाउँबाट चाहिँ पछि बुवाको बोलावट चाहिँ अर्को ठाउँमा यता दाङ जिल्ला, जहाँ अहिले हामी अहिले म त काठमाडौँमा छु अहिले, तर जहाँनिर मेरो बुवा आमा सेवकाई गर्दै हुनुहुन्छ दाङ जिल्ला, त्यो चाहिँ मध्यपश्चिम नेपालमा पर्छ। अनि दाङ जिल्लामा चाहिँ म 8 वर्षको हुँदा, म 8-9 वर्षको हुँदाखेरि चाहिँ हामी यता दाङ जिल्लामा बसाइसराई गरेर आयौँ। त्यहाँनिर बुवाको सेवकाई सुरु भयो। अनि त्यही वातावरणमै हुर्केको भनौँ न। सानो मेरो बाल्यकाल त अब मण्डली, चर्च, पढाइ त्यही नै हो।
अनि विशेष गरी तपाईँको इसाई जीवनको यात्रा कसरी सुरु भयो भाइ? कसरी ख्रीष्ट येशूलाई चाहिँ तपाईँले पाउनुभयो?
अब
त्यो सोध्न चाहेँ होइन।
यात्रा अब यो लामो हुनसक्छ यसको जवाफ है। अब यात्रा लामो छ, उमेर पनि अहिले त निकै भइसक्यो मेरो। अनि अब यो लामो यात्रामा प्रभु येशूलाई कसरी चिने, मैले भने अघि तपाईँलाई कि जन्मेकै अब पास्टरको परिवारमा जन्मेको, पास्टरकै परिवारमा जन्मेको।
पास्टरकै परिवारमा जन्मेको।
मेरो बुवा सेवकाईमा हुनुहुन्थ्यो अलरेडी म जन्मिँदा। अनि पास्टरकै परिवारमा जन्मेको कारणले अब सानैदेखि प्रभुको विषयमा थाहा पायो।
भाइ चाहिँ कान्छो छोरा हो भाइ?
म चाहिँ कान्छो।
कान्छो, ओके। कतिजना हुनुहुन्छ परिवारमा चाहिँ भाइ?
परिवारमा हामी दुई दाजुभाइ, तिनजना दिदीहरू हुनुहुन्छ।
दुई दाजुभाइ।
म चाहिँ कान्छो, जेठा चाहिँ दाइ।
हजुर।
अनि अरू तिनजना दिदीहरू हुनुहुन्छ। त्यसैले अब पास्टरकै परिवारमा जन्मेको कारणले हामी जहाँ बस्थ्यौँ त्यहीँ चर्च पनि त्यही घरमै थियो होइन।
हजुर।
अनि अब प्रभुलाई चिन्ने कुरा भन्दा पनि एउटा क्रिस्चियन माहौलमा हुर्किएको कारणले गर्दाखेरि प्रभु को हुनुहुन्छ, येशू नाउँ अब सधैँ सुनिराख्ने, आराधना, गीत सङ्गीत, अब चर्चको गीत भजनहरू।
हजुर। हजुर।
अब प्रभुलाई त्यतिखेर चिनेको थिएँ थिएन भन्ने कुरा चाहिँ पछि आएर मात्रै थाहा भयो।
हजुर।
हुर्किन चाहिँ अब क्रिस्चियन वातावरणमै पास्टरकै परिवारमा जन्म भयो, पास्टरकै परिवारमा हुर्काइ भयो। तर साँचो रूपले मैले ख्रीष्ट येशू को हुनुहुन्छ, उहाँको वास्तविकता अनि क्रिस्चियन जीवनको कुरा गरौँ, यो सबै कुराहरू धेरै पछि, धेरै लामो समयपछि म 19-20 वर्षको हुँदाखेरि मात्रै मैले त्यसरी त्यो प्रकारले प्रभुलाई चिन्ने, प्रभुले अब त्यो अनुग्रह गरिदिनु भयो, मैले उहाँलाई चिन्न सकेँ त्यसरी।
हजुर।
अब यात्रा त्यहाँबाट चाहिँ सुरु भयो भन्छु म। मेरो क्रिस्चियन जीवनको साँचो यात्रा चाहिँ जुन समय, जुन दिन मैले ख्रीष्ट येशूलाई उहाँ को हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ, बुझेँ, जब पवित्र आत्माले मलाई त्यो सत्यताको एउटा निश्चयता दिनुभयो, अनि त्यहाँबाट चाहिँ मेरो क्रिस्चियन जीवन सुरु भयो। ख्रिस्टलाई नचिनेर त कसरी क्रिस्चियन जीवन सुरु हुने है।
हजुर हजुर।
अब बस्न जन्मिन त म क्रिस्चियन परिवारमै जन्मेको, तर एक तहको बुझाइ चाहिँ थियो। अब जुन बुझाइले अनि एक प्रकारको विश्वास पनि एक तहको विश्वास थियो होइन।
हजुर।
तर यो विश्वास के हो, किन यो विश्वास भन्ने कुराको समझ चाहिँ बुझाइ चाहिँ जब प्रभुलाई साँच्चै मैले चिनेँ त्यतिखेर मात्रै थाहा भयो।
हजुर।
तर अगाडि त अब सुरुमा त अब कुन चाहिँ अब धर्म तिमी पछ्याउँछौ भन्दा म इसाई हो, क्रिस्चियन हो भन्ने चाहिँ थियो, त्यति चाहिँ थियो।
हजुर।
फेरि प्रभु येशूभन्दा अरू कोही छैन भन्ने पनि थियो। तर त्यो सबै कुराको बुझाइको तह चाहिँ अलि एकदमै सर्फेस लेभलमै थियो।
हजुर हजुर।
तर 2005मा मैले प्रभुलाई साँचो गरेँ, साँचो रूपमा चाहिँ उहाँलाई चिनेँ। मेरो जीवन त्यसपछि चाहिँ उहाँको कामको लागि अर्पण पनि गरेँ। यसरी नै अब यही हो मेरो अब यहाँसम्म, अहिले यहाँसम्म प्रभुले ल्याउनु भएको छ। अनि अब सानोदेखिको कुरा गर्दाखेरि चाहिँ त्यो भयो, 19-20 वर्षको हुँदा प्रभुलाई मैले राम्रोसँग चिन्न पाएँ। अब त्यहाँदेखिको यतातिरको यात्रा चाहिँ धेरै कुराहरू छ। अब यो यात्रा पनि आशिषमय नै छ। यो यात्रामा म एउटै कुरा चाहिँ भन्न चाहन्छु, म जुन ठाउँमा अहिले छु त्यो कुराको योग्य म जुन कुराको योग्य छैन प्रभुले मलाई त्यो दिनुभएको जस्तो चाहिँ हुन्छ मैले।
हजुर।
भनेपछि एकदमै आशिषमय यो यात्रा छ, सङ्घर्षशील पनि छ, चुनौती पनि छ। र प्रभु विश्वासयोग्य हुनुहुन्छ। यो यात्रामा चाहिँ त्यही कुराहरू सिक्दैछु।
हजुर।
परमेश्वरकै विषयमा उहाँलाई चिन्दै उहाँकै लागि जिउने निर्णय गरिसकेपछि यो यात्रा उहाँकै अनुग्रहमा काटिँदैछ, उहाँकै अनुग्रहमा जिउँदैछ। अझै जिउन बाँकी नै छ है।
हजुर हजुर।